होइन, दण्ड नदियोस् क्या चोर्दाखेरि, कपिराइट नलागोस् होइन, राम्रो कुरा त्यो गऱ्यौँ हामीले
कपिराइट नलागोस्।
विप्लवजीले त यस्तो गरिराख्नु भएको छ नि त।
होइन, गरिरहेको उहाँको राम्रो कुरालाई हामी चाहिँ आत्मसात गर्छौँ है।
सही हो।
ल ठिक छ त, मैले के गरौँ, म उठेर फेरि अब जोस आयो मलाई।
हुन्छ, ल ल ल ल, ठिक छ, हामी तपाईँको जोसलाई खिच्नेछौँ।
ए हस् हस्, हुन्छ हुन्छ। जोस लागि छ। ल, नेकपा माओवादी पार्टीले चाहिँ आज यसरी श्रमदान गरेर धान खेती गर्दै हुनुहुन्छ। यसरी सामूहिक रूपमा नेकपा माओवादी पार्टीले माना रोपेर मुरी फलाउने दिन होइन।
अनि दही चिउरा खाएर पेट भरेर तिर्खा पनि लाग्दैन, दहीले शीतल पनि हुन्छ, चिउरा अडिलो हुन्छ, त्यही काम गर्ने हो क्या,
एकदम।
काम गर्ने हो है।
ओ ल ल ल,
खाने दिन होइन। अब फलाउने भात पकाउन्जेल त यहाँ एक गरे धान रोपिन्छ।
एक गरा धान रोपिन्छ होइन। हो
10-100 मन फल्ने बाट ठाउँ रोप्छ अनि कहाँ दही चिउरा खाने, रेडिमेड खाजा खाने।
हो। ल एकदमै नमस्कार दर्शकहरू,
दर्शकबिन्दु नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु। आज धान रोप्ने कार्यक्रम यहाँ हुँदैछ असार 15 को दिन है।
यहाँ चाहिँ धान रोप्ने कार्यक्रम भइरहेको छ र नेकपा माओवादी पार्टीबाट उहाँहरूले र सन्तोष दाई पनि रोपिरहनु भएको छ।
विशेष गरी आज हाम्रो धान रोप्ने कार्यक्रममा हाम्रो सन्तोष लिम्बू सर उहाँ हुनुहुन्छ, उहाँको
यसरी यहाँ चाहिँ उहाँहरूको नेकपा माओवादी पार्टीबाट धान रोप्ने कार्यक्रम भइरहेको
आज हामीसँग उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर नमस्कार। सर
हजुर नमस्कार।
यसरी।
कस्तो हुँदैछ सर धान रोपाई कार्यक्रम?
अहिले हामीले उत्पादनसँग जोडिने कुराबाट हामीले मैले पनि यो धान रोपेको चाहिँ पहाडमा चाहिँ रोपेकै हो होइन,
हजुर
हजुर हजुर
अनि पथरी मधेसमा पनि रोपियो,
मधेसमा पनि आएर रोप्न पाइयो।
हजुर,
हजुर
तर यो हामीले नेकपा माओवादी केन्द्र धरान 19 कृषिसँग जोडिने, उत्पादनसँग जोडिने भनेर यो असार 15 को दिन हामीले यो पहिलो तान धान रोपिरहेछौँ।
हजुर हजुर
लगभग 9-10 वर्षको ग्यापमा एकदम खुसी लागेको छ, हर्षोल्लासित छौँ।
हजुर हजुर हजुर।
यो हामीले धान रोप्दाखेरि पनि हामी गलेकै महसुस भएको छैन, एक घन्टा अगाडिदेखि यसरी दिइरहेछौँ, हेर्नुहोस् ल, ए देख्नुभयो नि, यसरी दिइरहेछौँ।
ए ल ल ल ल, एकदम छिटो पो रोप्नु हुँदो रहेछ त तपाईँ त।
हामीलाई फेरि यो स्टन्ट गरेको भन्छन् कि, स्टन्ट गरेको रहेछ भने भनौँ ल, ए यसरी दिँदैछौँ हामी।
आमामा। हजुर।
स्टनै सही है।
स्टन्टै सही, धान रोपै सही। ल ल आउँदै हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
उपमेयरज्यू पनि आउँदै हुनुहुन्छ होइन? कतिखेर आइपुग्नुहुन्छ?
उहाँ चाहिँ अब 12:30 बजे भन्ने छ।
हजुर
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अजम्बर काम्बाङ राई अघि आधी घरा रोपेर गइसक्नुभयो, तपाईँहरू ढिलो गर्नुभयो।
ए हजुर हजुर
अनि हाम्रो धरान 20वटा वडाका चाहिँ हाम्रा कमरेडहरू र त्यति मात्र नभएर हाम्रा शुभचिन्तक पार्टीमा हुनुहुन्न उहाँहरू चाहिँ पनि यहाँ आएर यसरी हामीलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसो भएको कारणले अब यो टोटल हामीले गरेका काममा हामी खुसीका साथ आज धान दिवस 2082 मनाउँदैछौँ।
हजुर हजुर हजुर।
पत्रकारज्यूहरू अलिकति सासले पनि पुगेन रहेछ हौ।
जस्तै यो धान रोपाइ भइरहेको छ नि, यो धान रोपेपछि यो धान चाहिँ के गर्नुहुन्छ अब?
हजुर हजुर, यो धान धेरैले प्रश्न गर्छन्, यो अब कति उत्पादक हुन्छ हेरौँ।
हजुर हजुर
पहिलो ताल यहाँ जति सदस्यहरू हामी आबद्ध छौँ 25-30 जना, उहाँ घरको चाहिँ एक चाहिँ वर्ष खाने हामीले छुट्याउने भन्ने हाम्रो पहिलो कुरा हो।
हजुर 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 हजुर
र त्यसमा हामीले लागत कति लाग्छ त्यो काटेर बाँकी रहेकोलाई के गर्ने हो त्यो चाहिँ हामी सबै बसेर विपन्न चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले उत्पादन गरेर कति चाहिँ हामी गर्न सक्छौँ त्यो अहिले यति नै गर्ने भन्ने छैन, तर हाम्रो सोचाइ त्यतातिर छ।
हजुर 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 हजुर। जस्तै भनेपछि यो धान खेती यहाँबाट जति उत्पादन हुन्छ, यो धान चाहिँ जति पनि आर्थिक विपन्न र खाना नपाएका मान्छेहरूलाई चाहिँ दिने भन्नुभयो
हजुर होइन, त्यो अहिले ठ्याक्कै हामी घोषणा चाहिँ गर्दैनौँ, तर हाम्रो लक्ष्य चाहिँ त्यता छ।
लक्ष्य चाहिँ।
अहिले फेरि अहिले बोलिहाल्छौँ र पछि खै दिस भन्छन् फेरि, अनि हैरान हुन्छ।
ए
त्यसले गर्दा त्यो बोल्ने हामीले अहिले बोलिहाल्ने कुरा छैन, लक्ष्य हाम्रो उद्देश्य त्यता राखेका छौँ।
त्यो भने हो। लक्ष्य चाहिँ त्यो रहेछ भने उद्देश्य। हजुर हजुर।
अब हेरौँ कति उत्पादन हुन्छ पहिला। यो 10 वर्ष अगाडिदेखि यो बाँचेको थियो क्या, फेरि बाँचेको जग्गालाई हामीले 10 बिघा टोटल छ बाँचेको थियो।
हस् हस्। ए
अब फेरि उत्पादन नै भएन भने फेरि हाम्रो चाहिँ हामीले देखेको सपना त चकनाचुर हुन्छ नि त।
हजुर।
त्यसले अहिले धेर बोल्ने कुरा छैन पत्रकारजीहरू।
हो, एकदम एकदम एकदम। अनि तपाईँले यो धान रोप्दै हुनुहुन्छ, यो जग्गा चाहिँ कसको हो?
यो जग्गा चाहिँ हाम्रै कमरेड 3-4 जना कमरेडहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले 20 वर्ष लिजमा लिएका हौँ।
हजुर। ए सङ्गुल। ए 20 वर्ष चाहिँ तपाईँको लिजमा लिनुभयो।
20 वर्ष लिजमा लिएका छौँ हामीले।
ए
अनि यो चाहिँ हामीले उहाँहरू पनि यहाँ सहभागी हुनुहुन्छ, अहिले आउनु भएको छैन, एकछिनमा आउने कुरा छ, हेर आउनुहुन्छ होला उहाँ पनि, उहाँहरू पनि उहाँहरूकै हामीले सल्लाह सुझाव बमोजिम हामीले अगाडि बढाएको हौँ।
हजुर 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 हजुर। ए ए हस्।
हजुर त्यस्तो छ।
ए हस्, हुन्छ, धन्यवाद। चलो यसरी धान रोप्ने हैट्टेरी हिँड्दा।
आज निकै दुःख पाउनुभयो तपाईँहरूले।
विदेशिनु पर्दैन है।
एउटा भनाइ छ, कोरिया छोडेर खोरिया फाँडेर कोरिया जाने चलन छ नेपालमा भन्ने कुरा छ।
हो
त्यो कुरालाई वास्तवमा हामी व्यवहार त एड्रेस गर्न चाहन्छौँ।
हजुर,
यो खोरियाहरूमा हामी धान रोप्न चाहन्छौँ, मकै रोप्न चाहन्छौँ, कोदो रोप्न चाहन्छौँ, आलु रोप्न चाहन्छौँ।
एकदम।
हामी कृषि उत्पादन नेपालको कृषि प्रधान देश भएको कारणले गर्दा फरक ढङ्गले हामी केही गर्न चाहन्छौँ र नै नेकपा माओवादी केन्द्र धरान 19 ले यो गरे हो।
हजुर
यसो छ। त्यसले गर्दा हामीले धेरैभन्दा धेरै कृषि चाहिँ परियोजनाहरू, धान रोप्ने परियोजना, कृषिसँग सम्बन्धित परियोजना गरेर यहाँ रोजगारमूलक चाहिँ वातावरण बनाएर धेरैभन्दा धेरै चाहिँ युवाहरू विदेशिनुबाट रोकिनुपर्छ।
हजुर हजुर।
हामी रोक्छौँ भन्ने हाम्रो चाहना हो। कति सक्छौँ त्यो समय परिस्थितिले देखाउनेछ।
भनेपछि विदेशमा नेपालमै बसेर पनि हामीले यसरी कृषि खेती गरेर पनि हामीले यहाँ केही गर्न सकिन्छ भन्ने उदाहरणीय दिन चाहनुहुन्छ तपाईँ?
होइन, उदाहरण हामी पेश गर्न चाहँदैछौँ, यो प्रमाणित भएको छैन,
जस
ए ए
प्रमाणित भएको छैन।
उदाहरण मात्रै।
हामी यो सुरु गर्दैछौँ।
हजुर हजुर, कस्तो भाषिँदो रहेछ।
भोलि हाम्रो यो सक्सेस हुन्छ, सफल होस् भन्ने हाम्रो कामना छ, होइन?
हजुर हजुर हजुर
तर सफल होइएला नहोइएला अब समयको गर्भमा छ। हामी दृढ विश्वास छ हामीलाई, हामी गर्न चाहिँ सक्छौँ भन्ने छ।
हजुर।
हेरौँ के हुन्छ।
भनेपछि
धेरैभन्दा धेरै युवाहरूलाई यहाँ कृषिसँग जोड्न चाहन्छौँ हामी, उत्पादनसँग जोड्न चाहन्छौँ हामी।
हजुर
लु नहुने रहेछ यता त
दर्शकबिन्दुहरू, आज हामी यसरी माओवादी केन्द्रका साथीहरूसँग, सरहरूसँग हामी यसरी बातचित गर्दैछौँ।
एकदमै हिलोमा असार 15 गते ल यसरी, ल यसरी धान रोप्दै हुनुहुन्छ हाम्रो सिस्टरहरू। ल सुरु दिन हो।
यहाँ निकै रमाइलो ठाउँ छ, हाम्रो खुट्टाहरू भाँचिरहेको छ।
पहिलोचोटि है मैले चाहिँ पहिलोचोटि हो क्या आज।
ए हो, अनि कस्तो अनुभव भइरहेछ त धान रोपाइ?
एकदम रमाइलो भइरहेछ।
हो र?
सपना कि विपना थाहा छैन।
ओहो, अनि
यहाँ मेरो रोग
लड्नुहुन्छ लड्नुहुन्छ। अनि ए हो हजुर, रोप्नको लागि जस्तै यहाँ अनि धान रोप्दैछ भनेर कसरी थाहा पाउनुभयो?
एकदमै रहर लागेर के धान रोप्नलाई यसपालि। यो कति धेरै साथीहरूले चाहिँ खबर गर्नुभएको थियो
ए कसले खबर गर्नुभएको थियो?
हाम्रो सिपी हुनुहुन्छ, अनि यहाँ निर्मला
हजुर हजुर।
शिवाकोटी
ए ए ल
सबै साथीहरूले चाहिँ भन्नुभएको थियो भोलि चाहिँ यहाँनिर जाने भनेर।
ल है ल है है, यता हाम्रो दाइहरूले पनि फास्ट रोप्नु हुँदो रहेछ है, छोरी मान्छे भन्दा पनि खतरा रोप्नु हुँदो रहेछ। आमा है
हामीले त्यो असो बिचमा ऊ राखेको हो नि त, पछि त्यसको बाजे बाटीले लग्यो भने उखेलेर
हो,
म त
धान रोपिसकेको छ है। अब चाहिँ यो गरा सकिसक्यो, अब अर्को गरा सुरुवात हुँदैछ यहाँनिर।
ल है ल है ल है ल है, निकै रमाइलो भइरहेको छ।
एकदमै यहाँ यो गरा।
र वडाध्यक्षहरूले चाहिँ को चाहिँ असक्षमताका कारण यो अहिले घटना घटिरहेको छ, त्यो दुर्भाग्य हो। मैले यो प्रमुख मेयरको, उपमेयरको र वडाध्यक्षहरू चाहिँ कार्यपालिका जनप्रतिनिधिहरूको होइन त, लु आफै भन्नुहोस् त।
कसको असक्षमता भन्नुभयो तपाईँले? उपमेयरको उहाँको असक्षमता होइन सर? अनि फेरि तपाईँ त नि हाम्रो उपमेयरज्यू त तपाईँकै पार्टीको हुनुहुन्छ नि त नि।
होइन, पार्टीको साथीहरूलाई चाहिँ हामीले चाहिँ चुनाव, अनि मेरो पार्टीको भन्दै किन मैले चाहिँ साथीहरूले गर्न सकेन भन्दा गर्न सक्यो भन्दै वकालत गर्नुपर्ने त्यो हुन्छ भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस् त, त्यो हुन्छ? हुँदैन नि। मैले उपमेयरको मात्र भनेको छुइनँ, मेयरको मात्र भनेको छुइनँ, वडाध्यक्षहरू यो टोलीकै चाहिँ असक्षमताको कारणले विभिन्न काण्डहरू घटिरहेको छ। यो काण्ड घट्ने साथीहरूलाई मैले के भनिरहेको छु, तपाईँहरू यस्तो तरिकाले काण्ड घटाइराख्नुहुन्छ, तपाईँहरूले काण्डहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुहुन्न भन्ने त तपाईँलाई त जनताले घेर्छ नि त आगामी दिनमा, घेर्दैनन् भन्नु त?
हेर्छन्,
घेर्नु पनि पर्छ, हाम्रो बाध्यता हो, जनताहरूको बाध्यता हो। त्यसो भएको कारणले मैले त्यहाँ चाबी काण्ड के घट्यो, चाहिँ कता यौन काण्ड घट्यो भन्ने ती गम्भीर काण्डहरू घटिरहेछन्, घट्नु हुँदैन।
घट्नु हुँदैन।
तर त्यसलाई समाधान गर्नका लागि धरानका मेयर, धरानका उपमेयर, धरानका चाहिँ वडाध्यक्षहरूले, प्रतिनिधिहरूले विशेष भूमिका खेल्नुपर्छ पर्दैन? लु तपाईँले सोधेँ मैले, गर्नुपर्छ पर्दैन?
हो, विशेष हो, भूमिका खेल्नुपर्छ
पर्छ। हामी जस्तो सचेत धरानी जनतालाई चाहिँ यो चिन्ता व्यक्त भइरहेछ भने त यो कुरामा उहाँहरू सचेत र सजग भएर अगाडि बढ्नुपर्छ। मैले यो कुरा राखेँ
सर। उहाँले जुन उपमेयरज्यूले चाबी लुकाउनु भएको थियो नि, थाहा छ तपाईँलाई?
हो। होइन, त्यो चाबी लुकाउने चाबी नलुकाउने भन्ने कुरातिर म चाहिँ फेरि होइन, मैले त्यो सही र गलत पनि केही भन्दिनँ।
यो सही हो अथवा गलत हो?
तर चाबी काण्ड चाहिँ डोर हाजिरी खाता काण्ड र चाहिँ चाबी तोड्ने काण्ड, यौनसँग सम्बन्धित काण्डहरू एक अर्कालाई चाहिँ अपमान गर्ने, एक अर्काप्रति चाहिँ तपाईँहरू चाहिँ टसल मसल गर्ने, एक अर्कालाई चाहिँ तपाईँहरू चाहिँ नगन्ने, त्यस्तो खालको चाहिँ छोडिदिएर जनताले तपाईँहरूलाई मत दिएको छ।
हजुर,
तपाईँहरू मोमो गरेर चाहिँ धरानमा सहकार्य र समन्वय गरेर अगाडि बढ्नुहोस्। त मैले अङ्ग्रेजीमा भनेको थिएँ, कोअर्डिनेसन र कोअपरेसन गरेर अगाडि बढ्नुहोस्।
हजुर,
यस्ता खालका घटनाहरू भोलिदेखि घट्न छोड्छन् हौ, त्यो हो नि त। म त्यतातिर त्यो सीमित घटनामा म जान चाहिनँ, होइन।
हजुर,
विशेष त अब ती घटनाले अब चाहिँ साइबर क्राइमका घटनाहरू घटेर त्यहाँनिर साइबर क्राइम विरुद्धका घटनाहरूमा पनि चाहिँ अहिले प्रहरीले खोजिरहेछ, त्यो पनि तपाईँहरूलाई थाहा छ होला, होइन।
हेलो।
जस्तो हाम्रो मिना सिंहको कुरा उहाँलाई खोजिरहेछ प्रहरीले।
मिना सिंह दिदी किन त्यस्तो खोज्यो सर?
त्यो खोज्ने कुरा चाहिँ अब मिना सिंह शिक्षा समितिका सदस्य जस्तो चाहिँ हामीले मानेको धरानले मान्नुपर्ने एकजना व्यक्तिले चाहिँ आयेन्द्र विक्रम बेगाको ट्रोलै बनाएर पोस्टबाट आफ्नो पर्सनल पोस्टबाट हानिदिनु भएको छ। त्यो त गलत कुरा हो।
ए
तर उहाँले नबनाए पनि अरूले बनाएको पनि उहाँले त्यसरी पोस्ट गर्नुहुन्न। फेरि मेरो कुरा त्यो हो। र त्यसमा मैले भन्नु खोजेको कुरा चाहिँ के चाहिँ हो भने म जहिले पनि भन्ने के गरिरहेको छु भने लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर्क वितर्क गर्न पाइन्छ, त एक अर्काको खुइल्याउने गरी अपमान गर्ने गरी त गर्नु भएन नि त।
हो, तर किन पुलिसले समाउन खोज्यो त?
अनि पो पुलिसले पक्रिन्छ त। भोलि गएर तपाईँहरू तथानाम गाली गर्नुहुन्छ। यहाँ धेरै पुलिसले चाहिँ खोज्नुपर्ने तथानाम गाली गर्नुपर्ने साथीहरूलाई चाहिँ खुलियाम लोकतन्त्रको चाहिँ लोकतन्त्र भन्दै गाली गलौज गर्ने, आमा चाकडी गाली गर्ने, यो कुराहरू आइरहेछ। यो कुरामा चाहिँ अब स्वतन्त्र पक्षका साथीहरू, राजनीतिक दलका साथीहरू, जोसुकै साथीहरूले चाहिँ गरे तापनि होइन, सञ्चार माध्यमको नाममा गरे तापनि ती साथीहरूलाई पुलिसले अब प्रशासनले नियन्त्रण गर्नुपर्छ। मेरो राय यो छ।
हजुर, जे होस् अब तपाईँको कुरा चाहिँ यति आयो कि धरानमा उप मेयर, मेयर, अध्यक्ष, वडा अध्यक्ष सबैजना असक्षम भए।
हजुर, अनि काण्ड मचिरहेछ त। तपाईँ हामीले चाहिँ मध्येको होइन त।
हजुर।
तपाईँ आफै भन्नुहोस्, तपाईँ मैले राज्यको चौथो अङ्ग तपाईँहरूलाई मैले सोधेँ, धरानमा चाहिँ दिनानुदिन चाहिँ लफडा हुन्छ, एक अर्का विरुद्ध चाहिँ आक्रमण हुन्छ, चाहिँ युद्ध मैदान भएर अगाडि बढिरहेको छ भने तपाईँ दोषी हो त? तपाईँ पत्रकार दोषी हो? म एउटा सचेत नागरिक दोषी हो? सबैभन्दा धेरै दोषी त चाहिँ धरानका मेयर हर्कसाम्पाङ होला नि त, त्यस पछाडि चाहिँ उपमेयर आयेन्द्र विक्रम बेगा होला नि त। र
तर तपाईँ यसो बोलिरहँदाखेरि फेरि पार्टीले तपाईँलाई एक्सन लियो भने
होइन, यो गर्दा यो एक्सन लिएन भने म तयार। हामीले निर्वाचित गरेर पठाएको होइन उपमेयरलाई, अथवा चाहिँ मेयरलाई हामीले निर्वाचित गरेर पठाएको होइन।
हो।
मैले स्वतन्त्र पनि भनिरहेको छैन, पार्टीहरू पनि भनिरहेको छुइनँ क्या। समग्र जनताले दिएर पठाएको जनप्रतिनिधिले सही ढङ्गले काम नगर्दा यस्ता लफडा घटेको होला नि त। कुरा बुझ्नुभयो?
हो हो।
कुरा बुझ्नुभयो नि? मैले कसैलाई गरेको छैन। मैले पार्टी, जाति, धर्म, क्षेत्र, विकास निर्माणको कामदेखि फरक रहनुपर्छ, अझै यो कृषिसँग उत्पादन रहेका कुरादेखि फरक रहनुपर्छ भन्ने मान्छे पो त म त। अनि मलाई माओवादी केन्द्रले के मैले यो कृषि 10 बिघा जग्गामा हाम्रो टिमले चाहिँ कृषि क्रान्ति गर्यो भनेर कारवाही गर्ने? हामीले 96 हप्तासम्म चाहिँ सरसफाइ अभियान, श्रमदान अभियान चलायौँ भनेर हामीले कारवाही गर्ने हुन्छ त्यसरी?
त्यो त मिलेन।
त्यो त मिल्दैन। के मिल्छ भन्नुहोस् है। त्यसो हो भने त हामी गर्छौँ नि फेरि, त्यसो हो भने हामी गर्छौँ।
हजुर।
हजुर रोहितजी, हामी हजुर
दर्शकवृन्दहरू, यति बेला हाम्रो भलाकुसारी हुँदैछ। सन्तोष लिम्बू उहाँ एकदमै एक्टिभ नेता हुनुहुन्छ होइन,
हजुर हजुर नमस्कार नमस्कार। रानी पोखरी एरिया, रानी पोखरी एरिया।
माओवादी केन्द्रको।
असक्षम साबित नहुनुहोस् तपाईँहरू भने, असक्षमै चाहिँ भनिसकेको छुइनँ।
होइन, यहाँ आइसक्यो अघि असक्षम।
होइन, त्यो मैले भने असक्षम, मैले हिजो अस्तिदेखि भने असक्षम साबित हुने काम तपाईँहरूले नगर्नुहोस्। म गरेर तपाईँहरू कोर्डिनेसन, कोअपरेसन, सहकार्य, समन्वय गरेर अगाडि बढ्नुहोस् भन्ने चाहन्छु। र तपाईँहरूको यही काण्ड घटाउँदै घटाउँदै जाँदैन, भोलि तपाईँहरू असक्षमै हुनुहुन्छ क्या।
हो,
त्यो चाहिँ कुरा हो क्या, असक्षम हुनुहुन्छ। त्यो चाहिँ स्वतन्त्रको होस् कि काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादीको, हामीले चुनेर त पठाएको होला नि त।
चुनेर पठाएको हो,
अनि त्यसले गर्दा मैले माओवादी, म माओवादी हुने माओवादीलाई चाहिँ फेभर गर्नु त जरुरत छैन नि त, जरुरत छैन।
त्यो त जरुरत छैन।
त्यसो गर्दा हामीले यसरी फेभर गरेर चाहिँ यो चाहिँ नेपाली समाज बिग्रेको, नेपाली राजनीति बिग्रेको, संस्कार बिग्रेको भन्ने मान्छे हो क्या म। त्यसो भएको कारणले अब मैले यी कामहरू गर्दै पनि छु र मैले बोल्दाखेरि कतिपय अवस्थामा धेरै बोल्दाखेरि मैले सच्चिउन् भनेर बोल्ने हो, समाज सच्चियोस्, समाजले केही योगदान होस् भनेर बोल्ने हो।
हो।
तपाईँले भने जस्तो कसैलाई आक्षेप लाउने, सिद्ध्याउने हिसाबले म बोलेको होइन। नियत गलत राखेर मैले धरानका मेयर हर्कसाम्पाङ विरुद्ध बोलेको होइन, धरानका उपमेयर अहेन्द्र विक्रम बेगा विरुद्ध बोलेको होइन, धरानका वडाध्यक्षहरू, धरानका प्रतिनिधिहरूको विरुद्ध बोलेको होइन। तपाईँहरूको चाहिँ असक्षमताको कारणले पो यहाँनिर चाहिँ चाबी काण्ड घटिरहेको छ, डोर हाजिर खाता काण्ड घटिरहेछ, तपाईँको यौन काण्ड चाहिँ 16 नम्बरको त्यो बालिकामाथि घटना पो त्यो चाहिँ छिपाइयो भन्ने कुराहरू आइरहेछ। तपाईँहरूले यस्तो गर्दै जानुभयो भने त यसले त विकराल रूप हुन्छ लिन्छ, भोलि धरान त युद्ध मैदान हुँदैन भन्ने के बेर मैले त्यो पो भनेको त। अब असक्षमतातिर तपाईँको लाइन अगाडि बढिरहेछ भन्ने कुरा मेरो। ल
जुन अस्ति के अरे हाम्रो उपमेयर आयेन्द्र विक्रम बेगा र के अरे मेयर यसरी औँला देखाइ देखाइ उहाँले त बाँच्दै हुनुहुन्थ्यो नि, हेर्नुभयो त्यो क्लिप, कस्तो चाहिँ महसुस भयो त्यो हेरिरहँदाखेरि?
होइन, मैले हेरेँ होइन, होइन, अब मेयरले मलाई त त्यसो गर्दै हुनुहुन्थ्यो, अब त्यो के ठुलो कुरा भयो र। अब त्यो होइन, आयेन्द्र विक्रम बेगाले के गर्नुभयो, मेयरले त मलाई नै गरे होइन र, त्यो के ठुलो कुरा, उहाँको त्यो कार्यशैलीगत रूपमा अगाडि बढाएको छ। अब मैले यो कुरा बोलिरहँदाखेरि हजारौँ सपोर्टरहरूले मलाई गाली गर्छन्, म त गाली त सहेर त म आइरहेको छु नि त, म गाली सहन बाध्य भएको मान्छे हो।
हजुर,
तपाईँहरूले यो प्रश्न उठाउनुहुन्छ, उठाउनुहोस्, होइन म नउठाउनुहोस् पनि भन्दिनँ, तर तपाईँहरूले गाली कम खाने वातावरण चाहिँ बनाइदिनु न पत्रकारजीहरू।
हजुर।
सन्तोष सर, यो कति बिघामा तपाईँहरूले धान रोप्दै हुनुहुन्छ?
10 बिघामा, 10 बिघामा
10 बिघामा है। यो नाटकै होला होइन तपाईँहरूको? कति वर्ष हो यो?
कति
20 वर्षको नाटक।
अब हेर्नु 20 वर्षको
वास्तवमा भन्नुपर्दा माओवादी केन्द्रले त यस्तो गरेको मैले देखेको थिइनँ। विप्लव सिंहको तपाईँहरूले चोर्नुभयो कि के हो यो आइडिया?
होइन विप्लव सिंहको होइन, राम्रो कुरा अर्काको चोरेकै बिग्रियो त, चोरेकै पनि हामी के बिग्रियो त? राम्रो कुरो त हामी चोर्न पनि त चोर्छौँ त, के बिग्रियो त? तर चोर्दा।